स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट।
एटा मेडिकल कलेज चाँडै विश्वविद्यालय स्तरोन्नति हुनेछ, प्रधानमन्त्री। नेपाल भारत सम्बन्धको स्थान अरू कसैले लिन सक्दैन, उपेन्द्र यादव। 3 करोड भन्दा साना योजना कार्यक्रम प्रस्ताव नगर्न अर्थमन्त्री पौडेलको आग्रह। सरकारले गरेको जनविरोधी प्रतिक्रियावादी उत्साहित भए प्रचण्ड। गगन विश्वप्रकाशले सुरु गरे मिसन रोजगारी। राष्ट्रिय सभा समसामयिक विषयमा सरकारको ध्यान आकर्षण। विपद व्यवस्थापनको अधिकार प्रदेशमा हस्तान्तरण गरिने। इलाममा उत्पादित मिठाईको माग काठमाडौँ र भारतसम्म। पर्याप्त वर्षा नहुँदा काठमाडौँको आकाश खुलेन, वायु प्रदूषण बढ्यो। पूर्व राजा समर्थकले गरे प्रधानमन्त्री विरुद्ध नाराबाजी। Women's Day Cup T20 Cup नेपालको पहिलो जित। नेप्से परिसूचकमा 46 अङ्कको गिरावट। चीनमा वृद्ध वृद्धाको हेरचाहमा एआईको प्रयोग गरिने। ग्लोबल आइएमईको ग्लोबल म उद्यमी कर्जा सार्वजनिक। जनसरोकारको विषयलाई राजनीतिक दलहरूले साझा विषय बनाउनुपर्छ, महामन्त्री शर्मा।
नयाँ विकल्प टेलिभिजनको हेडलाइन तपाईलाई कस्तो लाग्यो? सल्लाह सुझाव दिन नभुल्नुहोला।